Hi everyone, welcome to our channel, The School of Coffee Beans. अनि आज चाहिँ म हाम्रो क्लोजिङ भिडियो लिएर आइरहेको छु, क्लोजिङ भ्लग भनौँ। क्लोजिङमा चाहिँ के के गर्छौँ भनेर I'm going to show you guys. यहाँ त लाइटिङ राम्रो रहेछ, राम्रो है। ल, नुरिकेनको दिन आज कस्तो भयो?
आज दामी भयो।
दामी भयो? म दामी, मतलब भित्र पनि हो, दामी भित्र कस्तो भयो त?
दामी भयो।
उहाँको दिन चाहिँ आज दामी भयो अरे। सो हाम्रो उता सन्तोष सरले यता क्लिनिङ गर्नुहुँदैछ, चेयर सेयर सबै माथि छ। नुर्गेन के गरेको? नुर्गेनले ब्रुम हान्दैछ। सन्तोष, के गरिराख्नु भएको अरे?
क्लिनिङ गर्नु।
आया, हाम्रो चाहिँ भिडियो बनाएको थियौँ, क्यामेरा नै अन भएको रहेन रहेछ क्या। सो सन्तोषलाई फेरि क्वेसन सोध्छु, coffee or bakery?
Coffee.
Why? Why? Why coffee? Why?
Coffee because अब म चाहिँ कफीकै फिल्डमा लागिरहेको छु, सो कफीलाई नाइ पनि भन्नु सक्दैन एउटा त, and I'm a coffee lover. अनि लाइक बेकरी चाहिँ अब ओभरअल गुलियो खान्छु भन्ने चाहिँ न खाँदिनँ भन्नु मिल्दैन नि त, बेकरीमा गुलियो भइहाल्छ, गुलियो पनि मन पर्दैन मलाई एक त। अनि कफी लभर हो म चाहिँ, so I will prefer coffee.
Okay, so coffee lover, thumbs up है। ल नुर्गेन, यहाँ आउनु, तपाईँलाई पनि क्वेसन सोध्छु। सुन्नुभयो नि question same, coffee or bakery? खानु खानु। I prefer wood हो।
I prefer bakery.
Bakery, why? क्यामेरामा हेर है, क्यामेरा।
किनकि त्यो चाहिँ हाम्रो हाना म्यामले दिनकै बनाएर ल्याउनुहुन्छ, स्विट हाना म्यामले।
लाज लाग्यो। होइन, तपाईँको आफ्नो रियल ओपिनियन के, लाइक why चाहिँ बेकरी चाहिँ किन?
बेकरी नै हो।
Why?
किनकि हाम्रो क्याफेमा चाहिँ बेकरीहरू एकदम मिठो हुन्छ।
हो? कहाँको बेकरी मिठो हुन्छ त? कुन कम्पनीको बेकरी? हाम्रो क्याफेमा कुन कम्पनीको बेकरी?
हाम्रोमा चाहिँ जोइस बेकरी।
जोइस बेकरी है गाइज, मिठो हुन्छ जोइस बेकरीको प्रडक्ट। I prefer coffee. ल, मेरो पनि सुन्नु न गाइज, यता आउनु, सन्तोष पनि यता आउनु।
हजुर।
ल नुर्गे, मेरो पनि सुन्नु है।
ओके।
क्वेसन सोध्छु।
So, do you prefer coffee or bakery?
I prefer coffee.
Why?
Why? Because like हुन्छ, बेकरी चाहिँ खायो भने, अलिकति खायो भने कस्तो टम्म हुन्छ, अनि त्यो स्विटनेस हुन्छ त, जुन स्विटनेस चाहिँ खाँदै जाँदाखेरि त्यो न्याक्क भइदिन्छ क्या घाँटीमा नै, अनि कान ह्यान्डल that sweetness हुन्छ नि, त्यति धेरै स्विटनेस खानु सकिँदैन नि त। बट कफी चाहिँ हुन्छ नि, क्रेभिङ हुन्छ क्या, स्याड भयो कफी, ह्याप्पी भइरहेछ कफी, टायर्ड भयो कफी हुन्छ।
सक्दैन।
अनि कफी चाहिँ लत भन्दा नि लाइक एडिक्टेड भनौँ न, कफी जति खाए पनि, मेरो त कफी खाँदिनँ, टाउको दुखिरहेछ भने, तर टाउको दुखिरहेछ फेरि कफी खान्छु टाइपको हुन्छ क्या। त्यही भएर I prefer coffee and coffee is always best. अनि मेनली भन्नुपर्दा त manual brewing is like always the best मेरो लागि चाहिँ। म्यानुअल ब्रुइङमा चाहिँ pour over I like it very much. तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ एरोप्रेस अनि मोका पटहरू छ, but I like pour over.
Yes.
बबाल, म पनि दामी पोर ओभर बनाउँछु, उहाँले पनि दामी बनाउनुहुन्छ, हाम्रो यता नुर्गेनले पनि दामी बनाउनुहुन्छ। So we all are baristas. अनि तपाईँहरू त्यहाँ माथि ट्रफी देख्न सक्नुहुन्छ होला, खै देखेन। त्यो ट्रफी चाहिँ हाम्रो तेन्जिङ दाईको ट्रफी हो। He got like first runner up कि second?
Second runner.
Second runner up. हाम्रो तेन्जिङ दाई चाहिँ सेकेन्ड रनर अप अस्ति लाते च्याम्पियनसिप थ्रो डाउन भएको थियो, अब इन्ट्रा नै हाम्रो भित्र नै भइरहेको थियो। So that is a proud moment for us, अनि स्पेसली फर मी पनि भनौँ न, म जानु पाएको थिएन, बट
जितेर लिएर आउनुभयो दाइले।
जितेर लिएर आउनुभयो। अनि लाइभमा चाहिँ हेरिरहेको थियो, आफूले चाहिँ कस्तो एक्साइटेड भइरहेको थियो क्या, बट that was good. हाम्रो ब्रान्चले पनि राम्रो गर्नुभयो, अल ओभर हाम्रो सबै the school of coffee बिन्सको मान्छेहरूले चाहिँ दामी गर्नुभएको थियो। So if you guys are watching, I'm supporting you.
चाहिँ क्लिनिङहरू भइसक्यो, लाइट्सहरू सबै अफ भयो, but we are craving coffee. अघि भनेको जस्तै we are coffee lovers, so हामी चाहिँ अहिले कफी बनाएर खानु लागेको। End of hours. Hi, good morning everyone. Same vlog but another day. Everything gets better with coffee. Wow. Hi. Morning. Hi. अस्मा कति पछि भ्लगमा गरे। Do you guys miss her? Do you guys miss her? त्यहाँ चाहिँ बिहान बिहानको क्लास भइरहेछ अनि we have here fresh fresh sandwich and freshly baked brownies. Wow. यो चाहिँ हाम्रो हट चक्लेटमा हालेर खाने हो। लाइक हट चक्लेटमा हाल्नुभयो भने तातो त मेल्ट भएर भित्रदेखि मार्समेलो निस्किन्छ। यस, कस्तो लागिरहेछ समीरलाई बिहान बिहानै? जाडो भइरहेछ, दामी लागिरहेछ हो। अनि हाम्रो बिहान बिहानै कफी बनिरहेको रहेछ यहाँ चाहिँ। लाइक हिजो पनि बेलुका कफी खाएरै घर गएको, अनि आज पनि बिहान बिहानै कफी खानुपर्ने छ। के छ सामी दाई? Good morning. Are you working on something? केमा काम गर्नुहुन्छ? युट्युब। तपाईँको ब्याच देखाइदिनु न। हो,
यसको फाइनलको हाम्रो स्वस्तिकाको पर्फर्मेन्स आउँदैछ आज।
लाते आर्ट। हो, आज आउँदैछ हो।
आज भनेको आज हाम्रो
आज त्यस्तै वेनसडे आएको छ, तपाईँहरूले पनि हेरिदिनु होला। के छ यो भिडियो चाहिँ सन्डे आउँछ।
म पनि हेर्छु।
सो मलाई पनि के गर्नुहुँदैछ? काम भइरहेछ त्यहाँ चाहिँ। अनि here art making. म चाहिँ भर्खरै हाम्रो बेकरी क्लासदेखि आएको। सो हाम्रो यता हुन्छ अस्मिता, हाई। नेहा सर्भ गरिराख्नु भएको छ तेन्जिङ दाइ। ए कस्तो डिस्टर्ब भएको क्या। सलामी स्यान्डविच गइसकेको छ, कस्टमरहरू हुनुहुन्छ यहाँ यता। अनि कस्तो आवाज आएको क्या, डिस्टर्बिङ। के भइरहेछ त? के हो त्यो? मैले लिएर आएको होइन, देखाइदिनु न त। Coconut bread. हो, नाइस। नखोल्दा हुन्छ त्यो, बरफेमा छ। सो यो चाहिँ सेम भ्लग हो, बट अस्मिताले पनि ड्रेस चेन्ज गरेको रहेछ, मैले पनि ड्रेस चेन्ज चाहिँ गर्यो। हामीसँग फ्रेसली डोनट्सहरू छ, फ्रेसली कुक डोनट। के के हो अर्डर? यहाँ नर्भस। ल, cafe latte, single shot,
Cappuccino
cappuccino single shot,
caramel frappe, अनि अर्को एउटा चाहिँ
caramel frappe, razzle dazzle smoothie.
लिएर आइदिनु ल मलाई।
अनि केही बेकरीहरू छ त नि यहाँ, स्यान्डविचहरू?
खानाहरू।
ओके ल, फास्ट फास्ट है।
त्यही भएर बन्द गरेँ। मैले बन्द गरेँ भनेको। बिन्स अर्डर गरेको छ, सुन्नुभयो? बिन्स अर्डर गरेको छ भनेको क्या, गरिसकेको छ है भनेको क्या। अनि त्यसपछि मैले एउटा प्यान्ट पठाइदिएको छु, त्यो उहाँहरूले उयो पठाइदिनुहुन्छ। के भनेको? के भनेको? अनि अब अनि त्यसपछि मैले वाच र एक्सप्रेसो दुइटै अर्डर गरेको छु। हजुर? भर्खरै हाल्छु। अघि हालेको, अहिले हालेको मिलाएको छैन। अरू के भन्नु थियो? छ्या, तर पनि अहिले रुम गरेको मलाई ठिक छ अनि। पुरा आज क्याफे भएको छ। कति खाएको त?
मैले त आज बेकरीमा आइस कफी खाएँ, अनि बिहान
कहाँ खाने त? फ्रिज चिसो भएर, फ्रिज चिसो भएर मैले कुलिङ अफ गरिदिइहाल्छु टाइम टाइममा। पनि अलिक माइनसमै छ अहिले पनि। यसो गर्नु त, यो हप्ता यो हप्ता।
अब चाहिँ क्रिसमस आयो कि सबैजनालाई क्रिसमसको गिफ्ट दिइहाल्नु। अनि अब कोही हुन्छ नि अर्डर गरिहाल्नु।
आज 4 गते हो, 9 गते हो। झर्ने पेट त स्वाहा भयो। तपाईँले मलाई भन्दा होला, म सब भन्न आँटेको।
बोल्नु न।
एकछिन ल। हाम्रो चाहिँ आजको दिन यस्तै भयो। बिहान क्याफे आएर अनि बेकरी क्याफे गयो, अनि फेरि क्याफे अहिले चाहिँ हामीले ब्रु गर्दैछौँ। यो चाहिँ कस्टमरलाई कम्प्लिमेन्ट्री ब्रु हो। अब तपाईँहरू पनि आउनु, अनि त्यस पछाडि तपाईँहरूले कम्प्लिमेन्ट्री ब्रु लिँदा हुन्छ हजुरहरूले पनि।
आजको लागि चाहिँ यति नै। I hope you guys like this video, अनि if you like this video, do subscribe अनि कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो चाहिँ यो भिडियो सन्डे आइरहेको छ। अनि जस्तै क्रिसमस डिसेम्बर 25मा चाहिँ हाम्रो क्याफेमा चाहिँ जस्तै इभेन्ट हुने गइरहेको छ। सो स्टे ट्युन। हाम्रो कफी बिन्स बौद्ध इन्स्टाग्राममा पेज छ, त्यहाँ अपडेटहरू आइरहेको हुन्छ। सो अपडेटहरू हेर्दै गर्नु होला, तपाईँहरूलाई थाहा हुन्छ के भइरहेको छ भनेर। So see you.